गाई सुरुमा स्टार्टिङ दुईटाबाट थप्दै थप्दै गएर हामीले गाई चाहिँ 23वटासम्म पालिएको थियो। अब पछि चाहिँ नि गाईमा लम्की स्क्रिन आयो। लम्की स्क्रिन आएपछि चाहिँ अलिक समस्या पऱ्यो। त्यसपछि एकचोटि चाहिँ खोरेतले समस्या बनायो। अनि त्यसपछि घटाउने क्रममा गयौँ। अनि त्यसपछि फेरि अलि सहज होला कि जस्तो मानेर फेरि गाई थप्ने प्रक्रिया पनि भयो। अनि अहिले चाहिँ नि हालसाल चाहिँ नि 8वटा गाई, दुईवटा भैँसी गरेर टोटल सानोतिनो साना ठुला गरेर 14वटा छन्। विदेश बसाइ 8 वर्ष बसेँ। अब विदेशमा अब 8 वर्षसम्म बसियो। त्योभन्दा नि अझै राम्रो चाहिँ आफ्नै नेपालमा आएर आफ्नै घर गाउँमा बसेर आफ्नै परिवारसँग बसेर काम गर्दा राम्रो हुन्छ। अनि यो दुधमा पनि सहज छ, गाई पालनमा अलिकति दुःख त दुःख छ पेसा, तर पनि आफ्नो मेहनत र परिश्रमले राम्रो हुन्छ भनेर गरियो। अहिलेसम्म राम्रै भएको छ। दुध चाहिँ सरदर अब 6वटा, 5वटा 6वटा गाई दुहुना छन् अहिले, कोही लैना छन्, कोही बकेरा छन्, एउटा भैँसी गरेर 7वटा छन्। अहिले सरदर चाहिँ तिनीहरू सबैको दुध हुँदा चाहिँ 90, 80-90को हाराहारीमा दुध गएको छ। अब अहिले चाहिँ यो गर्मी सिजन सुरु हुन थालेपछि चाहिँ घाँसको कमीले गर्दाखेरि चाहिँ अलिकति दुध घट्दो क्रममा छ। अनि यो मौसमले साथ नदिँदा पनि घट्दो क्रममा छ। बचाउबाट हेर्दाखेरि चाहिँ अहिले दुध यो जाडो मौसममा दुध हल्टेज पनि भयो, त्यसले चाहिँ अलिकति नोक्सान पनि पुर्यायो। र अहिले सहज हुन थालेपछि दिनमा महिनामा गरेर सरदर 80, 75-80 अब हाराहारीमा खर्च कटाएर बचाउन सकिया छ। अब बिचमा यो रोग लागेको बेलामा धेरै गाह्रो हुँदो रहेछ, र नोक्सान पनि धेरै हुने। जाडो मौसमभरि चाहिँ हामीलाई एकदम नोक्सानमा पुर्यायो गैँडाले। घाँस लगाएको छ, आहा राति आहा बाली खाइदिएको छ। अब रात दिन कुर्न पनि नसकिने, बिहान उठेर गाईबस्तुको काम गर्नुपर्ने। त्यो गर्दा त्यो हुँदाखेरि चाहिँ नि हामीले चाहिँ यो पेसाबाट अब नसकिने भयो, अब फेरि विदेशै पलायन हुने हो कि जस्तो स्थिति पनि आयो। अब दाना चापट ढुटो अब मूल्य स्थिर कहिले पनि छैन, एकदम आकाशिँदो मूल्य छ। अब सबै इन्डियातिरबाट दाना आएको छ, दानाको मूल्य पनि त्यस्तै छ। अनि इन्डियातिरबाट दुध छिरेको दुधको मूल्य उचित छैन नेपालमा, त्यसले गर्दा नोक्सान चाहिँ नोक्सानै छ। तर पनि त्यसलाई अझै सहज गर्छु भनेर आफू लाग्दाखेरि चाहिँ नि आफ्नो मेहनत गर्दाखेरि चाहिँ नि दुधमा सहज भइदियो भने चाहिँ अझै पनि काम गर्न होस्, अलिकति सहज हुन्थ्यो कि जस्तो लाग्छ। तर पनि अहिलेसम्म अब राम्रै भएर त्यसलाई पनि पार गर्दै गर्दै अझै पनि राम्रो गर्छु, गर्न सके हुन्थ्यो, नेपालमै बसेर आफूले यहाँ केही गर्न सके हुन्थ्यो भन्ने चाहिँ आफ्नो मनमा चाहिँ छ र गरिरहेको छु पनि। लगभग 2 वर्ष अगाडि मैले बाछी हुर्काउने कार्यक्रम अन्तर्गत नगरपालिकाको बाछी हुर्काउने कार्यक्रम अन्तर्गत मैले 4वटा बाछी हुर्काएँ, अहिले 3 बेत भ्याइसकेँ। त्यो बाछी हुर्काए बापत मैले एउटा गाई बापत 10,000 पाएको थिएँ, 4वटा गाईमा मैले 40,000 प्राप्त गरेको थिएँ। त्यसपछि नगरपालिकाबाटै मैले यो छाती काट्ने मिसिन चाप कटर 75% नगरपालिका र 25% किसानको गरेर मैले एउटा चाप कटर पनि पाएँ। त्यसपछि अहिले घाँस प्रवर्धन भनेर यो कार्यक्रम आएको थियो नगरपालिकाबाट, त्यसमा मैले चाहिँ 5 गट्ठामा चाहिँ यो गैँडाले नोक्सान गर्यो भनेर त्यसबाट चाहिँ प्रोत्साहन स्वरूप भनेर नगरपालिकाले चाहिँ नि 8,000 रुपियाँ चाहिँ यो घाँस प्रवर्धन भनेर नेपियर घाँस अनि सुपर नेपियर, नेपियर गरेर 3 थरी घाँस लगाएको छु मैले यहाँ। अनि त्यो सहित त्यो प्रोत्साहन सहित भनेर नगरपालिकाबाट आयो। र अनि यो नगरपालिकाबाट अहिले गएको साल असारदेखिबाटको एक वर्षमा 4-4 चौमासिक तरिकाले नगरपालिकाले हामीलाई 1.5 रुपियाँ दिएको थियो। अनि अहिलेको असार लासी चाहिँ नि 2 रुपियाँ दिने भनेर 2 रुपियाँ 50 पैसा दिने भनेर नगरपालिका घोषणा गरेको थियो। नगरपालिकाको हामीले अहिलेसम्म पनि पाएका छैनौँ। असारदेखिबाट यता प्रदेशबाट 3 महिनाको पाइयो। अनि चाहिँ दुधबाट दिने बोनस भनेर नगरपालिकाको र प्रदेशको शीर्षक एउटै भयो भनेर कटौती गर्दै हामीलाई त्यही पाउने किसानले त्यो आश लाग्ने चिज पनि अहिले यो प्रदेश सरकारले र नगरपालिकाले कटौती गर्यो। यसमा चाहिँ अलि दुःख मन छ। हामी किसानहरूलाई झन् अब अहिलेका युवाहरूलाई केही गर्ने हौसला हुन्छ कि भनेर सरकारले अथवा नगरपालिकाले प्रोत्साहन गर्यो भनेर अलिकति सहयोग हुन्छ भनेर आश लागेको थियो। त्यो आश नदिँदाखेरि चाहिँ अलिक निराशामा परिणत भएको छ। अब अहिलेसम्म लगानीको हिसाबले हेर्ने हो भने गोठको संरचना सबै बनाउँदाखेरि हाम्रो चाहिँ लगभग 7 लाख रुपियाँ खर्च भएको थियो। अहिले 5 वर्ष भयो। अब त्यसको सबै भनौँ न आफूले सबै निकालियो। त्यसपछि भनेको बाछीहरू हुर्काएँ, तिनका माउहरू पनि बेचेँ, बाछी हुर्क्याइयो। अब तिनीहरूलाई चाहिँ बाछी उत्पादन गरेर आफूले चाहिँ अहिले दुध उत्पादन गरिरहेको छु। मैले बाहिरबाट मैले धेरै गाईहरू खरिदेको छैन। अब त्यही बाछी हुर्क्याउने अनि त्यही बाछीलाई हुर्क्याए बापत ब्याउँछन्। अहिले चाहिँ तिनीहरूबाटै मैले दुध उत्पादन लिइरहेको छु।
अब सरकारको अथवा भनौँ हाम्रो नगरपालिकाको, प्रदेश सरकारको सहयोग किसानलाई भनेर अलिकति दुध किसानलाई प्राथमिकता तरिकाले हेरिदियो भने अझै पनि गाई थपेर हैन दुध उत्पादन अझै बढाएर अनि त्यहाँबाट यो हल्टेजहरू हुने अवस्था आयो भने पनि किसानलाई एउटा राहत सरकारले दियो भने अझै पनि गाई पाल्छु, मैले यहीँ नेपालमै केही गर्छु, नेपालमै केही गरेर आफू उन्नति हुन पाए हुन्थ्यो हैन। राम्रो दुध उत्पादन गरेर अब गाउँघरतिर सहरमातिर हामीले गाउँ दुध उत्पादन गरेर आफूले दिन पाए हुन्थ्यो। अनि राम्रो राम्रो बाछीहरू उत्पादन गरेर अब बेच्ने अथवा पाल्ने हैन, त्यो गर्न पाए आफूलाई अझै खुसी भइन्थ्यो कि जस्तो लाग्छ। विदेशमा बसेका हाम्रो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म पनि 8 वर्ष विदेश बसेको हुँ। विदेशमा कति दुःख हुन्छ, कति घन्टा खटिनुपर्छ हामी लगभग 55 डिग्रीको तापक्रमसम्म पनि हामी बाहिर खटेर काम गरेको हो। मैले पनि त्यसरी काम गरेर आएको हुँ होइन। विदेशमा काम गर्न त सुख छैन। नेपालमै आफूले यो व्यवसाय भयो, बाख्रा पालन व्यवसाय भयो, गाई पालन, बाख्रा पालन, माछा पालन, अहिले सबैतिर भनौँ न नगरपालिकाले प्रदेश सरकारले हेरेको छ होइन। गर्नेलाई प्रोत्साहन सरकारले पनि दिनुपर्छ। उही लोन खाने, उही देखावटी गर्ने, त्यस्तोलाई त्यो हेरेर किसान हेरेर सरकारले पनि काम गर्नुपर्छ। नगरपालिकाले पनि त्यसरी काम गरिदिनु अझै खुसी भइन्छ। गर्नेलाई प्रोत्साहन गरौँ, नगर्नेलाई उही लोन खानेका काम गर्नेलाई त्यस्तालाई प्रोत्साहन नदिउँ। अनि र विदेशमा भएको दाजुभाइहरूलाई चाहिँ यो काम हामीले जस्तो विदेशमा 12 घन्टा खट्छौँ, यहाँ 6 घन्टा खट्ने हो भने 6 घन्टा 4 घन्टा खट्ने हो भने आनन्दले 55, 60, 65, 70 हजार कमाउनलाई हामी गल्फ कन्ट्री जान चाहिँ पर्दैन। आनन्दले बसेर घर परिवार आफू बसेर मेहनत छ यसमा, यसलाई टाइम टेबल दिनुपर्छ। गाईलाई, गाई भैँसीलाई टाइम टेबल, दुहुनी भयो, पानी खुवाउने भयो, यिनीहरूलाई सरसफाइ इत्यादि राम्रो हुनुपर्छ। गाईहरूलाई फोहोर सोहोरो भयो भने अलिक समस्या हुन्छ। अनि बेला बेला यिनीहरूलाई यो गर्मी सिजन अलिक बढी रोग लाग्छ गाईहरूलाई, त्यो बेला पनि आफूले अलिक बढी ख्याल गर्नुपर्छ। जस्तो आफूले विदेशमा 12 घन्टा खटिने साथ 6 घन्टा यहाँ खटिने भने आनन्द तरिकाले 12-15वटा गाई 2जना 3जना भएर मजाले पाल्न सकिन्छ, आम्दानी पनि लिन सकिन्छ। 65-70 हजार रुपियाँ मजाले बसी बसी कमाउन सकिन्छ।